रेडियो सैनामैना 91 मेगाहर्जको कार्यक्रम संघर्ष पाइलाबाट माधव कडेलको नमस्कार। आज हामी सङ्घर्षका पाइलाको के कस्ता पाइलाहरू चालिएका छन् त ती विषयमा हामी कुराकानी गर्छौँ। तर त्योभन्दा अगाडि यति बेला प्रविधिबाट हामीलाई साथ दिइरहनु भएको छ भुवन आचार्यले र हामी आज कुराकानी गर्छौँ सङ्घर्षका पाइला। सङ्घर्षका पाइला भन्ने बित्तिकै यहाँहरूले छक्कै बुझ्नुहुन्छ, जब एउटा बच्चा जन्मिसकेपछि पाइलाहरू बिस्तारै अगाडि बढाउँछ र बढाउँदै गर्दा यदि बढाउन सके त्यो सङ्घर्षका पाइला सुरु हुन्छ, सकेन भने अत्यन्तै गाह्रो हुन्छ। जिन्दगी पनि यस्तै हो, सबैले सङ्घर्ष गर्न खोज्छन्, कोही सफलतामा प्राप्त गर्न सक्छन्, सफलता प्राप्त गर्न सक्छन् भने कसैले गर्न नसक्लान्, मात्र यति फरक हो। त्यसैले यो जिन्दगीमा कोही न कोही व्यक्ति प्रेरक चाहिन्छ नै चाहिन्छ। त्यसैले हरेक व्यक्तिको आफ्नै सङ्घर्ष, आफ्नै कथा हुन्छ, आफ्नै समस्या हुन्छ र यहाँ हामी पीडाका कुराकानी गर्छौँ, खुसीका कुराकानी गर्छौँ, प्रगतिका गर्छौँ, उन्नतिका गर्छौँ। हामी स्थानीय जनप्रतिनिधिहरूसँग पनि कुराकानी गर्छौँ, हामी प्रादेशिक जनप्रतिनिधिसँग पनि कुरा गर्छौँ, प्रदेशका हरेक प्रदेशका सँग हामी कुराकानी गर्छौँ, लगायत अन्य कुराकानीहरू, उहाँहरूको सङ्घर्ष, हरेक व्यक्तिको आफ्नै सङ्घर्ष हुन्छ, सबै हुन्छ। त्यसैले हामी यी कुराहरू गर्छौँ जसले गर्दा हाम्रो रेडियो सुन्ने श्रोताहरूलाई प्रेरणा हुन सक्छ, जसले गर्दा उहाँहरू पनि अगाडि बढ्न सक्नुहुन्छ, तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। हाम्रो यो कार्यक्रमको उद्देश्य पनि यही हो, कोही न कोही व्यक्तिबाट हामीले केही सिकेर अगाडि बढ्न सकौँ, हाम्रो यही उद्देश्य हो। सँगसँगै सङ्घ संस्थासँग सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ भने सङ्घ संस्थालाई के कस्तो भूमिका खेल्नु भएको छ त, अगाडि बढाउनको लागि कस्तो सङ्घर्ष गर्नु भएको छ त, ती विषयमा पनि हामी कुराकानी गर्छौँ। र यसै क्रममा हामीसँग आज हुनुहुन्छ वडा नम्बर 9 गैंडाहवा गाउँपालिका वडा नम्बर 9 का अध्यक्ष टेकबहादुर बलाल तथा महेन्द्र मावि को चाहिँ उहाँ पूर्व प्रधानाध्यापक समेत हुनुहुन्छ, अन्य अन्य क्षेत्रमा पनि हुनुहुन्छ। म केही परिचय जोडेँ, बाँकी परिचय उहाँलाई नै दिन लगाउँछु। सर, तपाईँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
अनि सन्चै आरामै हुनुहुन्छ सर?
हजुर।
अनि अलिकति थोरै परिचय मैले जोडेँ सर, अझै यहाँको विस्तृत रूपमा जोड्नुहोस् न परिचय।
म साबिक सूर्यपुरा गाविस वडा नम्बर 9, हाल गैँडा गाउँपालिका वडा नम्बर सूर्यपुरा गाविस वडा नम्बर 1 र हाल गैँडा गाउँपालिका वडा नम्बर 9 निवासी।
हजुर।
मेरो नाम टेकबहादुर बलाल र मेरो पहाडघर गुल्मी जुबुङ वडा नम्बर 4 भन्ने ठाउँमा जन्मेँ।
हजुर। हजुर। हजुर।
त्यसपछि लगभग 42 सालतिर यहाँ झरेर म एउटा टिचरको रूपमा रहेँ। म खास भन्दाखेरि त म प्राविधिकको टिचर हो। गर्दा गर्दै सङ्घर्षका पाइला चाल्दा चाल्दै म माविको प्रहरसम्म चलाउन पाएँ भनौँ। अब त्यस ठाउँले मलाई चाहिँ त्यहाँको जनताले, त्यहाँको अभिभावकले तपाईँले नै गर्नुपर्छ भनेका नाताले मैले 17 वर्षसम्म त्यहाँको प्रधानाध्यापक गरेँ। गरिसके पश्चात त्यहाँको मभन्दा अगाडिका जनप्रतिनिधिहरूले केही काम पनि गरेको जस्तो नलागेर मैले पछि मैले नै एकचोटि अझै यहाँ सङ्घर्ष गर्नुपर्छ, यहाँ विकास निर्माण गर्न धेरै बाँकी देखेँ मैले। मलाई यो वाद भन्ने कुरो केही पनि थाहा थिएन। कोही लेनिनवाद भन्छ, कोही समाजवाद, के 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 भन्छ संसारमा, ती सबै रुसका कुराले, अमेरिकाका कुराले, नेपालकै कुराले, तर मलाई केही पनि थाहा थिएन। वास्तविकता मैले यो ठाउँमा केही न केही गर्नुपर्छ, केही न केही सङ्घर्ष गरे मात्र यो ठाउँ बन्छ भनेर मैले यो चाहिँ 2074को चुनावमा भाग लिएँ। र पश्चात मैले अब केही काम गर्ने अपेक्षा त लिएको छु। अब साथ कसरी पाइन्छ त्यसैमा छ अब पर।
सरको बाँकी कुराकानी पनि गर्दै गरौँला। खास गरी बाल्य अवस्था कस्तो रह्यो सर, कस्तो हुनुहुन्थ्यो बाल्य अवस्थामा, अलिकति त्यो विषयमा पनि कुराकानी गरौँ। किनभने सङ्घर्षका पाइला चाल्ने क्रममा पहिला बाल्य अवस्थाबाट पनि सुरु हुन्छ भन्ने चाहिँ एउटा भनाइ पनि छ र हो पनि जस्तो लाग्छ हामीलाई, होइन? अलिकति बाल्य अवस्थातिर जाउँ सर।
मेरो बाल्यावस्था भन्ने हो भने त बुवाहरू इन्डियामा जागिर खानुहुन्थ्यो, त्यस कारणले राजनीति भन्ने त ठ्याक्कै थिएन। बुवाहरू विदेशमा गएर जागिर खाने, यहाँ हामीले आमा बाबुसँग घाँस काट्ने, अब भैँसी पाल्ने चलन नै त्यस्तो थियो।
हजुर।
अनि 2020 सालतिर प्रावि नेरा प्रावि भन्ने थियो आराथुङ स्कुलमा, त्यहाँ गएर पढ्न गएँ, पढ्न लाग्यो।
हजुर।
त्यसपछि स्कुल 3 कक्षा मात्रै थियो त्यहाँ। 2023 सालमा गएर एउटा स्कुल सूर्योदय मावि निमावि, सूर्योदय निमावि भन्ने खुल्यो।
हजुर।
त्यहाँ 1 देखि 8 सम्म एकैचोटि। त्यसमा मेरो बुवा पेन्सन आएको बेला, पेन्सन नै बिचमा चाहिँ छुट्टी आएको बेलामा अध्यक्ष भएर काम गरेर 1 देखि 8 कक्षासम्म पढ्ने त्यस्तो स्कुल खोल्नुभयो।
हजुर। हजुर। हजुर।
त्यहीँ 8सम्म पढेँ।
हजुर।
त्यसपछि म महेन्द्र मावि तम्घास पढ्न गएँ। तम्घास पढ्न जाँदाखेरि 3 घन्टा उकालो जानु पर्थ्यो, 1 घन्टा जति ओह्रालो जानु पर्थ्यो, अनि एक्लै दुक्लै जान सकिन्थेन।
हजुर।
त्यसै गरी 1-1.5 वर्षसम्म पढियो।
हजुर।
हामी दुईजना थियौँ पढ्न जाने, जुमबाट तम्घास जान दुईजना मात्रै थियौँ। दुईजना मध्येमा एकजनाले स्कुल छोडिदिनु भयो।
हजुर।
स्कुल छोडेपछि मैले पनि स्कुल छोड्न बाध्यता भएँ। मेरो पढाइ त्यहीँ अन्त्य भयो।
हजुर।
पछि मैले बिहा गरेँ, 20 वर्षपछि, 20 वर्ष पुगिसकेपछि मैले बिहा गरेँ। बिहा गरेर दुईवटा छोरा जन्मेपछि फेरि पढ्न गएँ म।
हजुर।
अचम्मको कहानी छ मेरो,
हजुर।
दुःखको कहानी छ।
हजुर।
छोराले पढ्ने बेलामा म फेरि पढ्न गएँ।
ए हजुर।
पढेर पढाइ 2039 सालमा मैले एसएलसी पास गरेँ।
हजुर। ए हजुर।
मेरो कहानी मलाई चाहिँ अचम्मको लाग्दछ, अरूलाई त भन्न पनि के भनौँ, बेशर्मको कुरो छ कि त्यहाँनिर।
हजुर। हजुर। हजुर।
अनि पढ्न पर्दो रहेछ भन्ने पछि लागेर म 11 वर्ष स्कुल छोडेपछि फेरि परीक्षा दिएर पास भएँ।
ए
त्यसपछि यहाँ 2040 सालमा मैले यो तराईतर्फ लागेँ। 42 सालमा, 40 सालमा नै स्कुल खुल्या रहेछ है, मेरो भाग्य भनौँ। 41 सालमा मैले स्वयंसेवकको रूपमा चाहिँ त्यहाँ 6 महिनासम्म मैले निःशुल्क रूपमा काम गरेँ।
ए हजुर।
त्यसपछि 42 सालदेखि मैले दरबन्दीमा, अस्थायी दरबन्दीमा काम गरेर 48 सालमा थायी भएँ।
हजुर।
गर्दै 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 क्रममा 57 सालदेखि मैले माविको हेडसर, प्राविको टिचर हेडसर गर्दै आएर पछि माविसम्म सम्हाल्न पर्यो। समस्यै समस्या, मेरो त जिन्दगी समस्यै समस्या भयो कि प्राविको टिचरले माविको हेडसर चलाउनु भनेको त ठुलो चुनौतीको कुरा थियो।
हजुर। हजुर।
त्यही पनि साथीहरूले सहयोग गर्नुभयो, यहाँसम्म आइपुग्यो।
हजुर। एउटा समस्यामाथि समस्या नै थियो सरको जीवनमा, तर पनि समस्या आउँछ सर होइन, प्राय व्यक्तिहरू चाहिँ अब समस्यादेखि भाग्नुहुन्छ र त्यो भागिसकेपछि उहाँहरूको समाधान केही पनि हुँदैन होइन, र ए यस्तै भयो भन्नुहुन्छ।
हजुर,
त्यस्ता भन्नेहरूका लागि तपाईँको जुन एउटा समाधान तपाईँसँग उपाय थियो र तपाईँ यहाँसम्म आइपुग्नुभयो, अब यहाँसम्म आउँदा पनि विभिन्न समस्याहरू त थिए नै। समस्यादेखि भाग्नेहरू जो हुनुहुन्छ, सायद कोही प्रेरणा दिने व्यक्ति नपाएको भएर पनि उहाँहरू जानुभएको होला, भाग्नुभएको खोज्नुभएको होला। त्यस्ता व्यक्तिहरूलाई पनि कसरी अब चाहिँ फेरि होइन समाधान आफैभित्र हुन्छ र आफैमा समस्या हुन्छ, त्यो समाधान कसरी पाउने त, कसरी निकाल्ने त, त्यस्तो तपाईँ विकल्प दिनुहोस् न सर।
त्यो समस्याको परेपछि समाधान पक्कै हुन्छ। मान्छे आत्तिने भएर मात्रै हो, हरेक समस्याको समाधान हुन्छ नै भन्ने मलाई के थियो भने हाम्रो माइलो बुवा 4 भाइमध्ये हाम्रो माइलो बुवालाई राजनीति गर्ने भन्ने ठ्याक्कै नआउने,
हजुर।
3जना लाउरे एकजना घर हुनुहुन्थ्यो। उहाँ अलि पुँजीपति भयो, अलि धनी भएको नाताले उहाँलाई राजनीतिमा वडा अध्यक्षमा जिताइयो। उहाँले केही पनि जान्नुहुन्थेन, केही चाहिँ नजान्ने। 5 वर्षसम्म त उहाँ चाहिँ वडा कार्यालयमै नगएर अवधि पुरा गर्नुभएको अवस्था हो। त्यही पनि समस्या समाधान भयो भनौँ।
हजुर।
तत्कालीन अवस्थामा उहाँले नजानेको अवस्थामा मैले के गरेर ल माइलो बुवालाई वडा अध्यक्षमा त जिताइहाल्नुभयो, माइलो बुवाको समस्या कसरी समाधान गर्ने होला भनेर म आत्तिएँ के माइलो बुवाको कार्यकाल कसरी पुरा गर्ने होला।
हजुर।
उहाँ त 5 वर्ष भित्री गाउँपालिकामा भित्री पस्नु भएन।
ए हजुर।
अनि मैले त्यो समस्या समाधान पक्कै पनि हुन्छ, नआत्तिनुहोस् त भन्थेँ मैले।
हजुर।
र त्यति बेला पनि मैले अब घर घरमा गएर के के गर्नुपर्छ, जस्तै आजा पूजा गर्ने भयो, आजा पूजा गर्दाखेरि पैसा उठाउनु पर्थ्यो, भेजा उठाउनु पर्थ्यो।
हजुर।
अब भेजा कसरी उठाउने भन्ने पनि थाहा थिएन, कसरी पूजा गर्ने भन्ने कुरा, पूजा गर्नुपर्छ भन्ने थियो, कसरी त्यो पैसा उठाउने भन्ने कुरा थाहा थिएन। त्यही पनि मैले नआत्तिनुहोस् माइलबा, यो समस्या समाधान हुन्छ भनेर कति घर छन्, कति उठाउँदा हुन्छ भनेपछि मैले उठाउँथेँ र त्यो समस्या समाधान हुन्थ्यो। त्यस्तै अब स्कुलमा रहँदा पनि स्कुलमा तलबहरू खुवाउने कहिले पनि पैसा नपुग्ने, दसैँ आयो त सधैँ समस्या। र मैले तत्कालीन अवस्थामा त गोजैबाट हालेर पनि तलब खुवाएँ।
हजुर। ए हजुर।
कसैलाई दसैँ तिहारमा दिदीबहिनीको टिका लगाउन लगाउने हातको टिका लगाएर दुई पैसा दिने उसमा कुरामा कसै साथीहरूलाई मैले विचलित पारेन। त्यस्तै समस्या त थुप्रै आए, तर मै कहिले आत्तिएन, कहिले पनि साथीहरूलाई ल है तपाईँको समस्या समाधान हुन्छ, नआत्तिनुहोस्, 15 दिनपछि जाला, एक महिनापछि जाला, तर समस्या समाधान हुन्छ भन्थेँ।
ए हजुर।
र अहिलेसम्म समस्या परेका छन् त समस्या समाधान पनि भएका छन्।
परेकै छैन है सर भएको।
हजुर, समस्या परेकै छन्, समस्या समाधान भएकै छ।
त्यो समाधान गर्नका लागि चाहिने कुरा के रहेछ सर? जस्तो जान्नै पर्ने कुरा होइन, धेरै मान्छेहरू चाहिँ असफल भइराख्नु भएको छ कि सर। मसँग थुप्रै भन्नुहुन्छ, थुप्रै मान्छेहरू भेट्नुहुन्छ होइन, अब साथीहरूसँग पनि कुराकानी हुन्छ, कहिलेकाहीँ अब यात्रा गर्ने क्रममा पनि त्यस्ता व्यक्तिहरू भेटिनुहुन्छ। हामीसँग त केही छैन, अब पढियो यसो भयो उसो भयो भन्न थाल्नुहुन्छ, तर केही भएन फेरि हात लाग्यो शून्य नै भन्नुहुन्छ होइन। त्यस्ता व्यक्तिहरूलाई पनि भन्नुहोस् न अझै, त्यो तपाईँसँग विकल्प के के छन्? अब मानौ एउटा विकल्प असफल भयो, अर्को विकल्प होला, अर्को विकल्प असफल भयो। जस्तो मानौ आज साँच्चीकै भन्ने हो भने होइन, तपाईँले एउटा वडा अध्यक्ष भइरहँदा पनि समस्या आएकै छन् होला, यो काम गर्दा पनि समस्या छन् होला सर होइन। कसैले चाहिँ यो अलिकति ढिलो गर्नुपर्छ भन्ने व्यक्ति पनि हुनुहुन्छ होला, कसैले चाहिँ यताउतामा भनौँ गाह्रो पार्नु पनि भएको छ होला होइन, प्रगति गर्ने क्रममा कहिले खुट्टा तान्ने व्यक्तिहरू पनि हुनुहुन्छ होला। त्यस्ता व्यक्तिहरूलाई पनि आफ्नो साथमा लिएर होइन कसरी गरिरहनु भएको छ सर, अलिकति बताइदिनुहोस् न। किनभने आज भनेको एउटा बोल्ने मौका पनि हो सर, यो एउटा माध्यम हो कि अन्य व्यक्तिहरूले पनि सिक्नुहुन्छ, समस्या त आउँदो रहेछ तर उहाँले त्यस्तो गर्न सक्नुहुँदो रहेछ, हामी किन आत्तिएको भन्ने कुरा पनि रहला। त्यसपछि बाँकी फेरि कुराकानी गरौँ सर।
त्यो त एउटा मान्छेमा धैर्यता पनि हुनुपर्छ।
हजुर।
यहाँ भन्दै गर्दाखेरि म अहिले वडा अध्यक्ष जितेको ठाउँ कम्युनिस्टको ठाउँ हो, त्योभन्दा अगाडि एमाले जितेको ठाउँ।
हजुर। हजुर।
र म उठिहालेँ, मैले जितिहालेँ, मलाई जिताउने पनि एमालेकै साथीहरू हुनुहुन्छ, काङ्ग्रेसकै साथी हुनुहुन्छ, माओवादीकै साथी हुनुहुन्छ। र अहिले काम गर्दै गर्दाखेरि काङ्ग्रेसका साथीहरूले के भन्नुहुन्छ त, मैले जिताएको मेरो काम गर्नुपर्छ भन्नुहुन्छ भने एमालेका साथीहरूले यसले काम गर्छ गर्दैन भनेर हेर्नुहुन्छ। त काङ्ग्रेसका साथीहरूले के भन्नुहुन्छ भने हामीले भनेकै कुरो हुनुपर्छ जस्तो कुरा गर्नुहुन्छ। तर एमालेका साथीहरूले त छोड्नु भएन, उहाँहरूले भोट दिएर जित्यो नि मैले। वास्तविकता त एमालेका साथीले भोट नदिएको मैले जित्ने थिएन। त्यस कारणले ती सबैलाई सम्झेर लानको लागि जसले जे भने पनि मैले एउटा धैर्यका जवाब कसैलाई चाहिँ कसैले चाहिँ कुरो राख्यो भने मैले तुरुन्तै जवाब दिन सक्दैन। एक मिनट भनौँ, एक मिनटपछि भनौँला, एक दिनपछि भनौँला। त्यसपछि मैले शैली के अपनाउँछु भनेको प्रजातन्त्र शैली, सबैलाई सोधेर मात्रै जवाब दिने। त्यसले गर्दाखेरि मैले अहिलेसम्म मेरो शिक्षक पृष्ठभूमि भनौँ, राजनीतिक पृष्ठभूमि भनौँ, त्यसले गर्दाखेरि मैले कसैसँग सबैसँग काम गर्न मलाई सहज परेको, मलाई भान परेको छ। तुरुन्तै जवाब दिने हो भने त जसले कसैले यहाँ के पनि हुन्छ भने समाजमा कसैलाई अपराधी गराउनको लागि कसैको खुर्सानी चोरेर कसैको आँगनमा फालिदिने चलन पनि हुन्छ।
हजुर।
र त्यही मान्छेले फेरि तुरन्त निवेदन आउँछ, मेरोमा खुर्सानी चोरेर फालिदियो, त्यसलाई त थाहा हुन्न नि, मेरो खुर्सानी चोर भन्न आउँछ। त अर्कालाई फसाउनको लागि त्यो पनि गर्छ। र मैले त्यो निवेदनलाई मैले के गर्छु भन्दाखेरि सोझै निवेदकवालाको निवेदनै सोझै हेर्दिनँ कि निवेदन,
हजुर।
त्यो निवेदन आयो, निवेदन आइसकेपछि मैले बुझ्छु, त्यहाँ बुझ्न पठाउँछु, त्यसको पनि त गलत हुनसक्छ नि।
हो।
त्यही कारणले त्यो बुझेर मात्रै मैले फैसला गर्ने गरेको छु।
यो मानव तपाईँ प्र पनि हुनुभयो, अध्यक्ष पद पनि सम्हाल्नुभयो, तपाईँलाई दुवैको अनुभव छ सर, होइन? अनुभव बटुलिराख्नु भएको छ। यो प्र हुँदा र अध्यक्ष हुँदा के फरक रहेछ सर?
पर हुँदा र अध्यक्ष हुँदा धेरै अन्तर देखेँ मैले। त्यहाँ गर्नुहोस् भनिन्थ्यो, यहाँ गर्नुहोस् भन्दा पनि आफै गर्न पर्ने भयो। पहिला पहिला पञ्चकालमा हामीले देखेको उसमा लौरोले यो काम गर्लास् भन्थ्यो, यो काम गर्लास्, गर्नै पर्छ भन्थे मुखिया जिमालको पालामा म जन्मेको। अहिले त पहिला आफूले गरेर बल्ल अरूले गर्ने जुग आयो कि। र यो शिक्षक हुँदाखेरि पर आउँदाखेरि त मैले शिक्षकहरूलाई पनि तपाईँ यो गर्नुहोस् भनेर भन्ने हुन्थ्यो। अहिले त्यो नभएर अब जनता त जनार्दन भन्छ गरी जनतालाई कहिनु सकिन्न, अब आफै लाग्न पर्ने अवस्था भएको हुनाले मैले त्यही फरक देखेको छु।
हजुर। ए हजुर हजुर। भनिसकेपछि अलिकति धेरैसँग भिज्ने भनेको अध्यक्षमा भिज्नु पर्यो, विद्यालय भनेको चाहिँ अलिकति सीमितता, अलिकति सीमित हुने खालको चाहिँ देख्नुभयो कि कसो छ?
विद्यालयमा त एउटा के हुन्छ भने भित्तामा टाँगेर वार्षिक कार्यक्रम, मासिक कार्यक्रम, होइन, साप्ताहिक कार्यक्रम आदि आदि हुन्छ गरी त्यसै अनुसार फलो गर्दै जाने हो। अब यहाँ अबरझट के दसैँ आयो, तिहार आयो, कता लडाइँ गर्छन्, कता झगडा गर्छन्, होइन, साँझ सुत्ने बेला भयो, लौ त्यहाँ झगडा भएछ, आउनुहोस् अझै साहब, प्रहरीको जस्तो ड्युटी हाम्रो। त्यही गर्दा विद्यालयभन्दा यहाँ अलिकता अलि ड्युटीमा फरक मेरो अनुभवमा छ।
अनुभव पनि देख्नुहुन्छ सरले।
हजुर,
आज हामी गैडह गाउँपालिका वडा नम्बर 9 का अध्यक्ष तथा महेन्द्र मावि, सोही ठाउँमा रहेको महेन्द्र माविका टेकबहादुर बलालजीसँग हामी कुराकानी गरिरहेका छौँ र आज सङ्घर्षको विषयमा कुराकानी गरिरहेका छौँ। र हामी सङ्घर्ष मात्रै होइन, तपाईँहरूको जो हाम्रो श्रोता हुनुहुन्छ, जो जनताको गुनासो पनि हामी सुन्ने त्यो ठाउँ हामीले बनाउँदैछौँ र हामी जनप्रतिनिधिसँग यहाँले राखेका कुराकानी पनि हामी सुनाउने प्रयास हामी गर्छौँ र प्रदेश 5 का जुन जनप्रतिनिधिजीहरू लगायत स्थानीय तहका जनप्रतिनिधिजीहरू र बुद्धिजीवी, सबैवटा समाजसेवी समग्रसँग हामी कुराकानी गर्छौँ र यसै सन्दर्भमा हामी कुराकानी गरिरहेका छौँ। र अब हामी कुराकानी गर्छौँ जसरी सर मानव त्यो वडा नम्बर 9 मा जुन तपाईँले जितिसकेपछि जुन जित्नुभयो त्यसपछि अहिलेसम्मको स्थितिमा के कस्ता कामहरू गर्न बाँकी रहे त सर, अथवा बाँकी रहे नै जाउँ पहिला होइन, त्यसपछि के कति काम भए तिर जाउँला सर?
मैले जाने अनुसार त सामाजिक सुधार पहिला हुनुपर्छ अथवा त्यस अन्तर्गत पनि शिक्षा, स्वास्थ्य हुनुपर्छ भन्ने मेरो मान्यता हो। तर त्यो हुन सकेको अवस्था छैन। यहाँ पुल छैनन्, अब ग्राभेल छैनन्, कालोपत्रे छैनन्, स्कुलमा भवनै छैन, आदि आदि त्यो चुनौतीपूर्ण कुरा भनौँ। त्यस कारणले हाम्रो सामाजिक सुधारभन्दा पनि भौतिक सुधारतिर
हजुर,
पूर्वाधार भनौँ है, पूर्वाधारमा लगभग हामीले गत साल 1 करोड रुपियाँ वडालाई छुट्याइएको थियो, विनियोजित गरिएको थियो।
पूर्वाधार, हजुर।
त्यसमध्येमा 85 लाखको चाहिँ पूर्वाधारमा खर्च गरिएको थियो भने त्यो सामाजिकतर्फ 15 लाख खर्च गरिएको थियो।
हजुर।
त्यो उल्टो पाल्टो भएको छ कि मेरो जुन सोचाइसम्म सोचाइ थियो नि, सामाजिक सुधार हुनुपर्छ, लक्षित वर्गलाई तालिमहरू दिनुपर्छ, अब उठेर बोल्न सक्नेलाई गराउनुपर्छ, होइन, काम न बेरोजगारीलाई रोजगार दिनुपर्छ भन्ने चाहिँ थियो मलाई, तर त्यो हुन सकेको छैन। आउँदा दिनमा जस्तै भौतिक सुधार भयो भने पूर्वाधारका काम सकियो भने मैले त्यो सोचेको छु कि अब सामाजिक सुधारमा जनतालाई तालिमहरू दिनुपर्छ, त्यसपछि रोजगार दिनुपर्छ भन्ने सोचेको अवस्था हो। अहिलेसम्म त्यही भौतिक सुधारमा नै धेरै खर्च गरिएको छ अथवा पूर्वाधारमा खर्च गरिएको छ।
खास गरी अहिलेको स्थितिमा धेरै चाहिँ हुनुपर्ने हो जस्तो मलाई पनि लाग्छ सर, होइन? र जनताको गुनासो पनि छ। खास गरी यो हुन नसक्नुको कारण चाहिँ, मुख्य कारण चाहिँ के हो सर? यो अलिकति हुनुपर्ने हो नि, अझै तीव्र गतिमा हुनुपर्ने होइन सर? तपाईँले भनेअनुसारको अब कुरा गर्ने हो भने।
अब योभन्दा पहिला त अब 19-20 वर्षसम्म त अब
हजुर।
यहाँ कुनै राजनेता थिएन, कर्मचारी तन्त्र थियो, अब 7 दल थिए। अब आएका रकमहरू 7 दलले म्यानेज गरेर जे गरे पनि हुन्थ्यो। यहाँ पानी खाने धारासम्म थिएन। अहिले पनि हाम्रै वडामा विद्युत पुगेको अवस्था छैन, बजारै छैन, वडामा एउटा बजार छैन, हाट बजार छैन, होइन, दुईवटा साना छन्, तिनीहरू पनि सब्जी मात्रै बिक्री हुने त्यस्तो अवस्था भएको हुनाले हामीले स्कुलमा चल्ने किसानहरू जाने बाटो गराउनुपर्छ भनेर त्यस कारणले हाम्रो बाटैमै पैसा खर्च भएको हुनाले पूर्वाधारतिर गयो भन्नु पऱ्यो। चाहँदा चाहँदै पनि अब त्यो पहिला बाटोघाटो र सबैले देख्ने पनि फेरि देश विदेशले यहाँ त विकास भएछ, यहाँ त बाटो रहेछ भन्छ। अब शिक्षातिर लक्षित वर्गतिर त कसैले देख्दैन, खासै देख्छ बाटोघाटो देख्छ, बिजुली देख्छ। त्यस कारणले हामीले पहिलाचोटिको गाविसबाट गाउँपालिकाबाट विनियोजित रकम हामी चाहिँ पूर्वाधारतिर राखिएको अवस्था हो।
हजुर। शिक्षालाई कति छुटाउनु भएको छ सर? शिक्षामा अथवा स्वास्थ्यमा अन्य अन्यमा केही छ अहिले? ठ्याक्कै तपाईँसँग डाटा त नहोला, तर पनि मौखिक रूपमा जे जति जान्नु भएको छ होइन, त्यो केही भन्न सक्नुहुन्छ सर अहिले?
मैले त आफू शिक्षक भएको हुनाले एकदम स्कुल मेरो प्राथमिकता नै हो।
त्यही पनि आफ्नो हजुर। हजुर।
प्राथमिकता मैले स्कुल कसरी बनाउने भन्ने मेरो सधैँभरि बस्दा सुत्दा हिँड्दा सोचेकै हुन्छु। र मैले जितिसकेपछि गाउँपालिकाले छुट्टै विनियोजन गर्छ, उसले चाहिँ शिक्षातर्फ गर्छ भने मैले भौतिक सुधारतिर र
हजुर।
यसो कार्यक्रमको लागि गरेर वर्षेनी 11 लाख 11 लाख छुट्याउने गरेको छु।
ए शिक्षाको लागि चाहिँ 11 लाख जति छुट्याउनुहुन्छ।
हजुर, 11, हजुर हजुर हजुर, 3 वर्ष भयो मैले 11 11 लाख जति शिक्षाको लागि छुट्याउँछु।
ए हजुर।
मेरो प्राथमिकता नै त्यही नै हुन्छ, सबभन्दा फोकस नै त्यही।
सबै खर्चमै गएको छ कि सर? कोही त बजेट फेरि फ्रिज भएर पनि काम नभएर जाने पनि हुन्छ सर, यसलाई कसरी मेन्टेन गर्नु भएको छ?
मेरो त शिक्षाको कुरो नभएर वडाकै कुरो मेरो कुनै पनि वर्षमा फ्रिज भएको छैन।
हजुर। छैन है सर? ए अब हामी फेरि के गर्नुहुन्छ भन्ने विषयमा कुराकानी गरौँला, तर अब के भएनमातिर हामी गयौँ। अब चाहिँ हामी जाउँ सर, अहिलेसम्म लगभग 3 वर्षको कार्यकालमा के के गर्नुभयो सर? अब वडा नम्बर 9 मा होइन, के के काम गर्नुभयो, के के सुधार गर्नुभयो? अब सुधारतिर जाउँ सर।
सुधार त मैले भनिहालेँ।
हजुर।
अब मैले
हामीले बाँकी रहेका पनि कुरा थियौँ होइन सर, भनेका थियौँ, जस्तो बाँकी रहेका अब अधुरा काम पनि थिए, यसो गर्न बाँकी भन्ने पनि थियो होइन। जस्तो अब सुधारभित्र पनि थुप्रै कामहरू छन् नि सर, अझै पनि छन् नि होइन। अब बाटोको लागि कसरी तपाईँ समायोजन गर्नुहुन्छ, त्यो बजेट अलिकति धेरै पार्ने हो, पार्न सक्ने त्यो हैसियत हुन सक्ला अध्यक्षजी भइसकेपछि। अब अन्य कुरा पनि छ होला अझै, त्यो जहाँसम्म लाग्छ मलाई 10 कक्षासम्म छ त्यहाँ, त्यसलाई उच्च लेभलको बनाउने होला सर होइन। सँगसँगै अन्य पनि छन्। अब अहिले आएर तपाईँको पर्यटनको लागि 2020मा थुप्रै भनौँ न पर्यटकहरू भित्राउने कुरा छ हाम्रो वडा सर होइन, पर्यटकहरू भित्राउन सक्ने माध्यमहरू छन् वा छैनन्, त्यस्ता ठाउँहरू छन् छैनन्, अलिकति कुरा गर्नु सर।
हाम्रो वडामा त एउटा तुलसिया ताल भन्ने छ, लगभग 16 बिघाको छ।
ए हजुर।
त्यहाँ हामीले प्रदेशबाट नै यसलाई प्रत्येक क्षेत्र बनाउनुपर्छ भनेर घचेर जाने काम गरिरहेको अवस्था हो।
हजुर।
र अर्को चाहिँ देउराली वन समुदाय छ, त्यहाँ पनि त्यसलाई जोड्ने, त्यसरी देउराली वन समुदाय लुम्बिनी जाँदाखेरि बरु देउराली वन समुदाय प्लस त्यो तुलसिया ताललाई प्रत्येक क्षेत्र बनाउनुपर्छ भन्ने भनाइ हामी रहेको छ।
हजुर।
यसमा घर जाने काम भएको छ। त्यहाँ त्यो शिवालय मन्दिरको नजिक एउटा चाहिँ बोटनिकल गार्डन बनाउनुपर्छ भन्ने र मैले प्रदेशमा हिजो पनि गएको थिएँ मैले यसमा है।
हजुर। ए हजुर, प्रदेशमै जानुभएको थियो कुरा उठाउन।
हजुर हजुर हजुर।
हजुर।
र बाटोघाटोको कुरो गर्दाखेरि त मैले सिमाना यो वडा नम्बर 9 को सिमानाबाट छेको मार्दै गएको छु।
हजुर। ए हजुर हजुर।
कोही केन्द्रबाट गइन्छ भने म फेरि अलि उल्टो पाटा खेलेँ कि सिमाना सिमाना सैना महिनाको सिमाना घेरा हालेलाई र 5 वर्षभित्र मैले केन्द्रमा पुर्याउने, अरू केन्द्रबाट बाहिर रहन्छन् भने मेरो अलिकति फरक भयो।
हजुर। ए हजुर। हजुर।
म सिमाना सिमाना सैना महिनाको सिमाना, कञ्चनको सिमाना, 8 र 9को सिमाना, यसो गरी सिमाना सिमानाबाट कालोपत्र सुरुवात गरेको छु।
हजुर। हजुर।
5 वर्षभित्र ठ्याक्क केन्द्रमा पुर्याउने, वडा कार्यालयमा पुर्याउने
हजुर।
मेरो सोच।
सोच रहेको छ सरको है। जस्तो 5 वर्षभित्रमा मानव यो 3 वर्षमा यो अब जति बाँकी रहन्छ समय त्यो अवधिसम्ममा तपाईँको योजना बताउनुहोस् न।
योजना त त्यो पुरा गर्ने भएको अरे पहिला कुरा होइन।
हजुर।
त्यसपछि विद्यालयलाई 10+2 त्यसलाई भौतिक सुधार नभएको हुनाले अहिले भौतिक सुधार क्रममै छ।
हजुर। हजुर।
अहिले म वडा अध्यक्ष भइसकेपछि शिक्षाबाट बन्दैछ।
हजुर।
अर्को वर्षेनी दुई कोठा बनेर त्यो जब भौतिक सुधार भइसकेपछि फर्निचर भवन कोठा भइसकेपछि 10+2 गरेर छान्ने नै त्यो प्रतिबद्धता छ मेरो है।
हजुर।
जब म उसमा चुनावमा टिकट पाएँ, टिकट पाइसकेपछि जितिहालेँ, जितेपछि मैले सबभन्दा त प्राथमिकता मैले त्यो स्कुललाई नै राखेको छु।
हजुर।
त्यसपछि अब अहिले कता कता भनौँ कि नभनौँ जस्तो लाग्छ, यो गुरु योजनाको कुरो आएको थियो।
हजुर।
गुरु योजनाको साथीहरू आए, मैले गुरु योजना तयार गरेँ।
हजुर।
अहिले पनि मेरो झोलामा छ गुरु योजना। मैले 15 वर्ष गुरु योजना तयार गरेँ।
ए
गुरु योजना तयार गरिसकेपछि गाउँपालिकामा ल गुरु योजना कसरी ल पठाउनु पऱ्यो है भन्दाखेरि कसैले सुने जस्तो पनि लाग्दैन मलाई।
हजुर।
अचम्मको कुरो छ कि मसँग त झोलैमै छ अहिले पनि।
हजुर। हजुर। हजुर।
अनि त्यसमा पानी सिँचाइ कसरी पुर्याउने, कहाँ कहाँ पुर्याउने, कहाँको सिँचाइले कहाँ कहाँलाई पुर्याउने, जस्तै एउटा डेलर भन्नेमा छ, एउटा रैरा भन्नेमा छ डिप ट्युबवेल, एउटा सुखोलीमा गर्दैछ अहिले पानी पास भइसकेको छ, एउटा यो चाहिँ मजुवा भन्नेमा छ,
हजुर। हजुर। हजुर।
एउटा खानेपानी पनि त्यहाँ पानी पास भइसकेको छ होइन।
हजुर। हजुर।
पानीको सिँचाइको लागि हामी धनी छौँ। वार्ड नम्बर 9 चार चारवटा डिप ट्युबवेल छ है।
हामी वडा नम्बर 9 भरि सबै ठाउँमा पानी पुगेको छ सर। यो खेतमा सिँचाइको कुरा रह्यो होइन, खानेपानीको त जहाँसम्म लाग्छ अझै त्यो सुधार भइसकेको छैन होला सर होइन, तर खेतमा चाहिँ जुन सिँचाइको कुरा छ सबै ठाउँमा पुगेको छ सर।
नै सिँचाइ सही ठाउँमा पुग्न भन्दा पनि सिँचाइको लागि डिप ट्युबवेल गाडेर पास भएको ठाउँ र पाइपलाइन विस्तार भएको ठाउँ डेलर, अनि रैरामा चाहिँ पाइपलाइन विस्तार गर्न बाँकी,
हजुर। हजुर।
अनि यो मजुवा भन्ने ठाउँमा पाइपलाइन पुरा भइसकेको हो।
हजुर।
र अहिले जुन सुखौली गाड्ने भनेर भनेको त्यसलाई चाहिँ अलिकति माथि लग्ने भने स्कुलदेखि पूर्वपट्टि गाडीको पानी मात्रै पास भएको अवस्था हो, 1 करोड खर्च भएको अवस्था हो।
हजुर। हजुर।
र अहिले त्यो टङ्की बन्छ र अर्को सालमा लगभग 9 नम्बर वडामा केही कतै थोरै मात्रै सानो टोल रहला, नभए 9 नम्बर वडामा सिँचाइको अभाव हुँदैन।
हजुर। हजुर।
हजुर।
त्यस्तो अभाव त्यो पानी नजाने ठाउँ भयो भने त अब अर्को व्यवस्था गर्न पर्ला होइन। जहाँसम्म लाग्छ 9 नम्बर वडा सिँचाइको लागि 2 वर्षभित्र भनौँ न, मेरो कार्यकालभित्रै 9 नम्बर वडामा सिँचाइको लागि व्यवस्था हुन्छ। र खानेपानीको पनि अब खर्चिलो रहेछ, त्यस कारणले अहिले पानी त 2 वर्ष पहिले पास भएको, अहिले चाहिँ टङ्की बाँध्ने चाहिँ निर्माण छ, बाँकी नै छ, टङ्की सुरुवात छ कामको लागि।
हजुर। वडा नम्बर 9 को चाहिँ आफ्नै स्रोत पनि छ सर, जस्तो आम्दानीका स्रोतहरू हुन सक्छन् वडाले, हुन त त्यो गाउँपालिकाले लिएला होइन, तर पनि वडाले पनि पाउने अधिकार छ सर, त्यो आफूभित्र भएको त्यो वडाभित्र भएको स्रोतहरू परिचालन गर्न पाउँछ?
होइन, केही पनि छैन त्यसमा त।
ए
यो जति पनि हुन त नभएको होइन, तुलसिया ताल चाहिँ 16 बिघा जग्गा छ होइन, 16 बिघा जग्गामा थुप्रै 80-85 हजार लाखमा भनौँ न जान्छ, तर गाउँपालिकामा जान्छ। र अब हामी जङ्गलको जङ्गल नै लान्छ, त्यहाँ
हजुर।
न त गाउँपालिकामा जान्छ न त वडामा आउँछ। अनि अब यही मालपोतका कुरा भए त्यो पनि सबै गाउँपालिकामा जान्छ।
हजुर।
अहिले वडा नम्बर 9 मा केही आम्दानीका स्रोत भए तापनि अहिलेसम्म एक पैसा पनि रहँदैन, सबै गाउँपालिकामा जान्छ।
सर हामीलाई यो गैँडा गाउँपालिका मार्फत होइन अथवा वडा नम्बर 9 को बजेट कति आउँछ सर? वार्षिक बजेट चाहिँ अहिलेको कति छ, यो पनि जिज्ञासा छ सर, छोटोमा, हामीसँग समय छैन।
उनीहरूले छुट्याएको वर्षको 1 करोड
हजुर।
र 2 वर्षसम्म 2 करोड दियो।
हजुर।
अहिले केही बढाइएको अवस्था हो, 1 करोड 20 लाख र प्लस 30 लाख फेरि कालोपत्रे गाउँपालिकाबाट नै गर्ने भनेर 1.50 र हाराहारीमा 1.75 करोडको यस वडामा 1.75 करोडको काम हुन्छ अहिले।
हजुर। हजुर। पिच कति हुँदैछ सर अहिले तत्काल छोटोमा भनिदिनु होला सर एकदम।
अहिले त 6 ठाउँ राखिएको छ। अब 230 मिटर गुणे 6 त्यतिको हुन्छ भन्नाले 230 मिटरको 6 गुणा 6 गर्दाखेरि कति हुन्छ, 6 दुनी 12, 6 3 18, त्यही 2 किलोमिटर जति हुँदैछ।
हजुर। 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 छोटोमा सर अब यस्तो सोधिए हुन्थ्यो भन्ने केही छ सर? 2-3 मिनटभित्रमा बताउनुहोस् होइन, केही सोधिए यस्तो हुन्थ्यो जस्तो लाग्छ भने अझै छुटेका केही छन् भने।
अब यहाँ त के छ र, हाम्रो गाउँपालिका हाम्रा उपल्लो तहका कि उपल्लो तहकाले अहिलेसम्म गाउँपालिकालाई कसरी वडाहरूलाई गाउँपालिकाको विकास कसरी गर्ने भन्ने सोचै गराएन कि।
हजुर।
गाउँपालिकामा पैसा राख्ने अनि तिनीहरूले काम गराउन नसक्ने त्यो अवस्थाले हामी वडा पनि अन्यलमा परेको अवस्था, म पनि तल परेको अवस्था, हाम्रो गाउँवासी नागरिक पनि तल परेको अवस्था भएको हुनाले अब आउँदा दिनमा गाउँपालिकालाई पनि त्यो कुरा चाहिँ हजुरहरूले चाहिँ क्वेसन गर्नु पर्यो। तपाईँको वडाबाट यस्तो यस्तो कुरा आयो नि, अरू गाउँपालिका जस्तो तपाईँको गाउँपालिका के अरे विकासको तुलनामा त तपाईँको गाउँपालिका तल परेको छ नि भनेर उहाँहरूलाई भन्नुपर्ने भयो। अहिले मैले त जति बजेट आए पनि त्यो फ्रिज गर्न दिन्न, तर गाउँपालिकाबाट अलिकति बढी राख्ने अनि तिनीहरूले गर्न नसकेर फ्रिज भएको हुनाले उपल्लो तहलाई हजुरहरूले जानकारी गराइदिनु मैले अनुरोध गरेँ।
हस् सर, यति हजुर, यति हजुर। हस् सर, एकदमै धन्यवाद सर, यति महत्त्वपूर्ण समय दिनुभयो र महत्त्वपूर्ण समयमा हामी महत्त्वपूर्ण जहाँसम्म लाग्छ कुराकानी गऱ्यौँ होला सर होइन, र सत्य तथ्य बोल्नु भएको छ सरले, जहाँसम्म लाग्छ हामीलाई चाहिँ है अहिलेसम्म नचपाइकन बोल्नु भएको छ र नचपाई बोल्ने व्यक्ति पनि हो मैले देखे अनुसार चाहिँ, किनभने दबाबहरू धेरै सरलाई आउँछ, त्यो मलाई पनि केही अनुभव मैले गर्न पाएको छु। र सर यति महत्त्वपूर्ण समय दिनुभएकोमा तपाईँलाई विशेष धन्यवाद सर। आगामी दिनहरूमा फेरि जनताका गुनासो भयो भने फेरि तपाईँलाई यही कार्यक्रममा ल्याएर हामी फेरि सोध्नेछौँ र सरबाट हामी जवाफ माग्नेछौँ सर। अन्तिममा केही भन्नु छ सर?
अन्तिममा खासै के भन्ने र अब यस्तै यस्तै हामी जनप्रतिनिधिहरूलाई यहाँ आएर यसरी सुन्नुभयो, नयाँ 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 कुरा सिक्न पाइयो, फेरि पनि यसरी बोलाउनु होला।
हजुर। हजुर।
र आज यस कार्यक्रममा यस सैनामैना गाउँ एफएममा आएर मलाई समय दिनुभएकोमा विशेष विशेष गरेर माधवजीलाई यस कार्यक्रम सञ्चालकलाई धन्यवाद दिन चाहन्छु।
एफएम हजुर हजुर। हजुर। हस्, धन्यवाद। र यति बेलासम्म प्रविधिबाट साथ दिनुभयो भुवन आचार्यले, उहाँलाई विशेष धन्यवाद दिँदै जसले इन्टरनेट अनलाइनमा www.radiosainamaina.org.np लगन गरी संसारैभरि सुन्नुभयो, सँगै फेसबुक लाइभ कार्यक्रमबाट हेर्नुभयो, सुन्नुभयो र जसले 91 मेगाहर्ट्जमा कार्यक्रम सुनेर साथ दिनुभयो, सम्पूर्णलाई धन्यवाद दिँदै आजको लागि माधव कोइराला बिदा हुन्छु। हवस् त, नमस्कार, शुभ साता।
हस्। के हो?